यो सबै मान्छेले बनाउने पहिलाको हाम्रो बुढाले बनाउने।
उता जानु ल, उता जानु है। यता जानु, यता जानु।
ए बिचरा अनि।
पुरानो सेक्टर एल निवासी।
दाबे त यो राइन राम्रो पैसा हौ दाबे।
पुरानो एपिएफ चौकी। लगभग धेरैजनालाई पनि मैले चाहिँ सुन्नुमा आएको, उहाँले सहयोग गर्नुभएको थिएछ। अब जस्तै ऋण दिनुभएको रहेछ। अब उहाँ बितेपछि त्यो ऋण त प्रायः कमाइले मात्र फर्काउँछन् होला। सबैसँग हाँसी मजासिलो गर्ने मान्छे, मृत्युलाई कसैले पनि ढाँट्न सकिन्न। उहाँको स्वर्गमा बास होस्, साथसाथै उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। माथि डाँडामा आइपुगिसकेको छ। पुरानो सेक्टर एल वीरबहादुर नाचुङ राई राखालिन सञ्जय भाइले बोलाउँदा चाहिँ देऊ देऊ भने जस्तो लाग्छ मलाई। माथि डाँडामा आइपुगिसक्यो। गेटको केही मासतिर मात्र रहेछ कपुर। अब डुङ्गा लिनुको लागि निस्किँदैछ मान्छेहरू डुङ्गा लिनु।
बुढो हिँडेको।
हजुर, ए तपाईँको त साह्रो मिल्ने साथी नि हो। हजुर हजुर। बिचरा कोमा पनि आउनुभएछ आफ्नो श्रीमान गुमाउँदा।
ढुङ्गा लिनु जाउँ।
बिचरा पनि पर चाहिँ कोपाको लागि कपुर बनिँदैछ। अब कपुर भन्दा पनि त्यहाँनिर राख्ने रहेछ। अब ढुङ्गा खोज्न जाने हेर। ढुङ्गा ल्याउन आउने चाहिँ यही ठाउँ हो, पुरानो झिँगे खोल्सी। विशेष गरी चाहिँ म क्याम्पको अपडेटहरू गराइराखेको हुन्छु। माथि माथि ढुङ्गा लिन जानुपर्ने। अब कतिचोटि त हामी डाँसखोलातिर पनि गइन्थ्यो भने पछिल्लो समय यतातिर पनि ढुङ्गा ल्याउनु आउनै पर्ने हुन्छ। त्यही भएर थोरै उहाँको आफन्तहरूमा चाहिँ पर के के विधि हुँदैछ त्यो देखाउन पाइनँ, यसमा क्षमा याचना माग्न चाहन्छु। पुरानो लामपातेको बोट पनि यस्तो भइसकेको छ सुकेर। यतापट्टि चाहिँ हाम्रो साथीहरू ढुङ्गा खोज्ने क्रममा। कसै यताबाट ढुङ्गा खोज्दै निस्किँदै हुनुहुन्छ।
भेट्छ होइन, हुन्छ बिस्तारै आत्तिनु हुँदैन।
आधी उता आधी यता, कता यतैतिर लागेँ म पनि।
यतापट्टि चाहिँ कोटफिसको टिम रहेछ।
एमाले पार्टीको रहेछ।
हाम्रो कुमार गुरुङ दाजु, हुन त दाजु र म सँगै पढे पनि होइन, अब अलिकति तलमाथि हामी एजमा त छँदैछौँ। उमेरले चाहिँ नि बुबु थकाउन सक्दैन, ठक्करले लडाउन सक्दैन, यो चाहिँ मैले भनेको है तपाईँलाई ल। अनि यदि अठोट र जित छ भने हारले पनि हराउन सक्दैन, यो चाहिँ कायम रहोस्। जसरी युथहरूले तपाईँहरूलाई सहयोग साथ सपोर्ट गरिराख्नु भएको छ नि, यसमा चाहिँ तपाईँहरूले पनि राम्रो खाले भूमिका खेलिदिनु पऱ्यो है दाजु। साथसाथै यो मलामी आउनुभएको रहेछ, मलाई नि खुसी लाग्यो। मर्दा पर्दा त हो नि चाहिने, हो कि होइन भन्नु त? साथीहरू थोरै रेस्ट गर्दै।
सिचेन सेहाले एपमा खिम। खोक्ने खिम मान्छे सिचेन खिम एपमा खिमदा खाने यो नि। आइदाङका खाने खाने कुमसिम नआउने।
अब लास्ट दिएको।
अब खिम।
फोन नम्बर अनि त्यही हुँदैन अनि। होइन, मैले आएँ अफिसबाट। मलाई नाम र फोन नम्बर पठाइदिनु।
आफ्नो आफन्तहरू।
लु, उठाएर अब घुमाउँ।
यता अगाडि है।
लु, लु, लु।
मात्र पठाउनु।
टाउको यता। अब परबाट यहाँ टाउको यता उता बिसाउने, उता।
उतापट्टि बिसाउँदा हुन्छ।
हो।
हो, यता, हो, यता।
हो। हो, अब त्यहाँ।
ती राख्नु अरे, ती समातिदिउ है।
सिरानी हो, त्यही सिरानी लगाउँ न। उता त हौ, त्यो सिरानी।
लु, यो सबै तोरी पनि तानिदिउँ न।
बाहिर, भरे बाहिरबाट।
हातहरू पनि औँठीहरू के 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 के।
3 फुटको काट्दा हुन्छ होला हौ।
तान्न मजाले तान्छु।
ओ भाइ, त्यो होइन, यो वान लेखेको त्यहाँ।
मुठी खोलिनु भएन है। त्यहाँ, यहाँ, यहाँ।
पछाडिबाट कसो के?
त्यो अनुहार सिधा बनाएर यसो के के जातिले यसो त्यो सिरानीहरू के गरेर सिधा बनाउनु है।
कसको पो यो?
हौ, त्यो सिधा। हिजो हेरेन अब त। पल्टिन्छ है, उतापट्टिबाट पो अलिक बाक्लै बसाउँ न, बाक्लै।
पहिलोचोटि चाहिँ उहाँको सन्तानहरूले, उहाँको छोरा।
लै खानानि नाकनिसा बदल खानानि वीरबहादुर आइडङ्का आम्नो छिचिलुङखिम, चियालुङखिम, माङलुङखिम ओडा बाखा हुङमा युङमा खानानिन खोक्ली हुङमा युङमा कुमाङ आसु सुयु ओडा ओडा आम्नो हेप्मा खिम्दा ओडा खानानिन युङमा तामा हाङसा हेङ्खा पुखाडा, हाङसा पुखा हिदाना ओडा हेन्खा बुङदाङे खानानिन युङमा। आइडङ्का आम्नो खोक्लिखिम, माङलिखिम, छिचिलुङखिम, चियालुखिम ओखोङे खोक्ली हुङमा तामा युङमा तङमा तङा बाखा खिरोयाङ आम दोक्छा बुवा वारङ वातोङचिया आम्नो थाथी चिया झाराका रङमी पाङमी चिया बाखा खिरोयाङ थाम्पुङ खिरोयाङ ओटा आम्नो थाम्पुङ चाहिँ ओकोङ्गे बाखा चाहिँ ओकोङ्गे आम्नो झारा खिम्ने ओकोङ्गे हानि आइडाङका ओडाङ खाना युङानिले। ल, खोरे मान्चुक्दानिन चोन मान्चुक्दानिन लाई सारीमा मानबेतान कोकुमा मानबेतान उन्ना उन्ना देखि झाराका रङमी पाङमी चाम्फोक रियाची झाराका खाङयाङ ओने लाई।
एकछिन पहिला सन्तानले हान्छ।
खानानिन ओटा नामजुर वीरबहादुर नाच्मिचा बदलचा। खानानिन हामरेन तिमरेन नामजुर ले ल।
ल, त्यो उयोहरू खोइ, बेल्चा, बेल्चाहरू। बेल्चा खोइ, बेल्चा, बेल्चा। बेल्चा खान हौ। बेल्चा ल्याउ ल, बेल्चा।
अन्तिममा मैले पनि वीरबहादुर।
कोदाली पनि थियो त, खोइ कोदाली? कोदाली खोइ, कोदाली? ए।
अब चाहिँ मलामी फर्किने क्रममा। वीरबहादुर राखाली कोपाको चाहिँ चिर शान्तिको कामना, साथसाथै उहाँको आत्माले चाहिँ स्वर्गमा बास पाओस्, साथसाथै उहाँको सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै बिदा भएँ। हस्, धन्यवाद।